नेपाल सरकार शिक्षक सेवा आयोग नि.मा.वि.लाईसेन्स 2081 को रिजल्ट आइसकेको छ। तपाई पास भयो कि फेल भयो, सातैवटा प्रदेशको रिजल्ट कसरी हेर्ने त आजको भिडियोमा तपाईलाई सिकाउने छौँ। भिडियोलाई लाइक गर्नुहोला, गुगल क्रोमलाई ओपन गर्नुहोला। गुगल क्रोम ओपन गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस खुल्नेछ। यहाँ चाहिँ tscgov.np यहाँ टाइप गर्नुहोला, यहाँ क्लिक गर्नुहोला। क्लिक गरेपछि गृह पृष्ठ भनेको चाहिँ यहाँ चाहिँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईहरुले स्क्रोल डाउन गर्नुहोला। स्क्रोल डाउन गरिसकेपछि तपाईहरुलाई यस्तो खालको इन्टरफेस खुल्नेछ। शिक्षक सेवा आयोगको वेबसाइट खुलेर आउँछ। तपाईहरुले स्क्रोल डाउन गर्नुहोला, स्क्रोल डाउन गर्नुहोला, यस्तो खालको इन्टरफेस खुल्नेछ। नतिजामा चाहिँ तपाईहरुले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईहरुले चाहिँ यहाँ नतिजा देखाइरहेको छ। निम्न माध्यमिक पत्र मध्य प्रदेशको नतिजा हेर्नको लागि चाहिँ यहाँ क्लिक गर्नुहोला। कर्णाली प्रदेशको नतिजा हेर्नको लागि चाहिँ त्यहाँ क्लिक गर्नुहोला। सुदूरपश्चिमको नतिजा हेर्नको लागि चाहिँ त्यहाँ क्लिक गर्नुहोला। बागमती प्रदेशको नतिजा हेर्नको लागि चाहिँ तपाईहरुले त्यहाँ क्लिक गर्नुहोला। र मैले बागमती प्रदेशको चाहिँ डाउनलोड गर्दैछु तपाईहरुलाई देखाउनको लागि। अरू प्रदेशको पनि तपाईहरुले यही तरिकाले कुन प्रदेशको त्यहाँ हेरी क्लिक गरी डाउनलोड गरी हेर्न सक्नुहुन्छ। स्क्रोल डाउन गर्नुहोला। बागमती प्रदेशको म डाउनलोड गर्दैछु। बागमती प्रदेश क्लिक गर्नुहोला। फेरि यस्तो खालको इन्टरफेस खुलेर आएको छ। स्क्रोल डाउन गर्नुहोला। फेरि पनि तपाईहरुले पनि यही तरिकाले गर्नुहोला है त। बागमती प्रदेशको नतिजा सम्बन्धी सूचना भनेको छ, पुरा हेर्न क्लिक गर्नुहोस्। म तपाईले क्लिक गर्नुहोला। क्लिक गरिसके तपाईहरुलाई चाहिँ डाउनलोड भन्ने एउटा अप्सन आउँछ। डाउनलोडमा तपाईले क्लिक गर्नुहोला। क्लिक गरिसके तपाईहरुलाई चाहिँ डाउनलोड हुनेछ। तपाईहरुले पनि यही तरिकाले गर्नुहोला है त। डाउनलोड भइसकेपछि तपाईहरुलाई यस्तो खालको इन्टरफेस खुल्नेछ। डाउनलोड भइसकेको छ र फाइलमा क्लिक गर्नुहोला। अघि हामीले डाउनलोड गरेको त्यो नतिजा हेर्नको लागि डाउनलोड पिडिएफ डाउनलोड गरेको थियो, त्यो पिडिएफ हेर्नको लागि चाहिँ यहाँ फाइलमा जानुहोला। डाउनलोड भन्ने फोल्डरमा आइसकेको छ। यहाँ क्लिक गरी हेर्न सक्नुहुन्छ। यहाँ देखाइरहेको छैन भने चाहिँ डाउनलोडमा तपाईहरुले क्लिक गर्नुहोला। यहाँ ग्रेट फाइल्स भनेर देखाइरहेको छ। त्यहाँ देखाइरहेको छैन भने चाहिँ डिओसिएसमा तपाईले क्लिक गर्नुहोला। पिडिएफ भन्ने रहेको छ, यहाँ क्लिक गर्नुहोला र ग्रेट फाइल भनेर देखाइरहेको छ, यहाँ क्लिक गर्नुहोला। क्लिक गरिसके तपाईहरुलाई चाहिँ यस्तो खालको इन्टरफेस खुल्नेछ। निम्न माध्यमिक तह अध्ययन अनुमति पत्र नतिजा प्रकाशन सम्बन्धी सूचना भनेको छ। शिक्षक सेवा आयोग मिति 2081 मङ्सिर 15 गते सञ्चालन भएको निम्न माध्यमिक तह अध्ययन अनुमति पत्रको नतिजा देखाइरहेको छ र बागमती प्रदेश तपाईहरुको सिम्बल नम्बर चाहिँ मैले देखाउँदैछु र तपाई चाहिँ पास भएको छ भने चाहिँ यहाँ तपाईहरुलाई सिम्बल नम्बर देखाउनेछ। बागमती प्रदेशको पुरै देखाउनेछु, हेर्नु होला तपाई पास भयो कि फेल भयो हैन। तपाईहरुले यसरी हेर्नु होला र तपाईको सिम्बल नम्बर यहाँ छ भने चाहिँ तपाई पास भएको छ भनेर तपाईले बुझ्नु पर्दछ। अर्को देखाउँदैछु, यसरी नै हेर्नु होला। तपाई अर्को पनि देखाउँदैछु, तपाईहरुले हेर्नु होला। तपाईहरुको सिम्बल नम्बर यहाँ छ भने चाहिँ तपाई पास भएको छ भनेर चाहिँ बुझ्नु पर्यो है त। तपाईको रोल नम्बर सिम्बल नम्बर भनेको एउटै हो है। बागमती प्रदेशको पुरै देखाएको छु। तपाईहरुले यही तरिकाले सातवटै प्रदेशको यसरी हेर्न सक्नुहुन्छ। तपाईहरुले कुन प्रदेशको तपाईहरुले यसरी हेर्नुहोला। र यहाँ भनिएको छ, यदि तपाईहरु कुनै सच्याउनु पर्ने छ भने चाहिँ तपाई एक वर्षभित्र चाहिँ तपाई नेपाल सरकार शिक्षक सेवा आयोग कार्यालयमा गएर चाहिँ तपाईहरुले तपाईको जन्ममिति अथवा तपाईको नाम र तपाईको कुनै पनि डिटेल फरक परेको छ भने चाहिँ तपाईले एक वर्षभित्रमा चाहिँ तपाईले सच्याउनु पर्ने छ भने चाहिँ तपाईले नेपाल सरकार शिक्षक सेवा आयोगको कार्यालयमा गएर तपाईले सच्याउन सक्नुहुन्छ। एक वर्षभन्दा बढी भइसकेपछि तपाईहरुको सच्याइने छैन भनेर चाहिँ यहाँ भनिएको छ। अरू प्रदेशको पनि तपाईहरुले यसरी नै डाउनलोड गरी हेर्नुहोला। यस्तै टेक्निकल सम्बन्धी जानकारीका लागि हामीलाई लाइक, सब्सक्राइब र छेउमा रहेको बेल आइकनको अलमा क्लिक गर्नुहोला।